तर त्यो प्रमाण नभएकोले उसले धेरै डिमान्ड गरेको होइन, उसले 30,000 आइसी रुपियाँ मिल्ने कुरा होइन हो नि त।
मिल्ने कुरा हो।
त्यो पैसा उसले प्रमाण जुटाएर लिखित नभए पनि तिमीलाई अर्को थर्ड पर्सन मान्छेले त दिएको हो त्यो पैसा।
दिएको
त्यो मान्छे पैसा त्यो मान्छे झिकाएपछि त उसले दिनु पर्यो नि।
दिनु पर्यो।
तपाईँले जुन चाहिँ
दिन्न हौ, दिन्न दिन्न, कागज लिएर आओस्, म दिन्छु भन्दैछु, म दिन्न।
दिएपछि त्योभन्दा ठुलो प्रमाण अरू तपाईँलाई के चाहियो?
होस्, हो, कानुनमा गएर देखाओस् त, कानुनले मान्छ त्यसको मुखले बोल।
तपाईँलाई कान
होइन, उसले मैले 5 लाखै रुपियाँ खायो भने 5 लाख होइन 10 लाख खायो भने दिन्छु म।
त्यो त ठिक छ त, हामीले 10 लाख खाने मान्छेले एउटा चाहिँ सुन्नु न, एउटा श्रीमतीको लागि एउटा बिगो तपाईँलाई 30,000 आइसी माग्दैछ भनेको
ल ल च्यालेन्ज चाहिँ गरेँ। के यस्तो कुरा नगर्नु न, त्यो पोइन्टमा हुन्छ क्या सर, पोइन्टमा हुन्छ क्या कुरा।
एक रुपियाँ दिन्न, उसले दिन्छु भन्यो भने म एक रुपियाँ दिँदिनँ।
किनभने तपाईँलाई रिस छ भने नि चाला पनि तपाईँलाई नि गाह्रो हुन्छ क्या, होइन?
कागज लिएर आओस्, कागज लिएर आओस्, उसले दिनु खोज्छ कि, तर म दिन्न।
तर खुसी छ भने नि करोड पनि सहज हुन्छ क्या सर, है।
लिएर आओस्, कागज लिएर आओस्, म दिन्छु। तँ को
ल
ल अब
म दिन्छु,
म यति भन्न चाहेँ,
यो लेनदेनको कुरा
तँ को म दिन्छु, कागज लिएर आओस्।
बुझ्नुभयो नि, बुझ्नुभयो सर मैले भनेको?
उसले दिनु खोज्यो भने म दिन्न, सिधा भनेको म दिन्न।
एकछिन दर्शकवृन्द, यहाँ जो चाहिँ उहाँको पूर्वपतिले क्षतिपूर्ति माग्नु भएको थियो, त्यो क्षतिपूर्ति उहाँले दिन्न भनिसकेपछि अब हामीले के छ भने यो कुरालाई यतिकै छोड्न मिल्दैन र यो कुरालाई यतिकै छाड्न नमिलेकोले यहाँ समाजलाई हामी सोध्छौँ।
मन हुनुपर्छ क्या सर।
अब अहिले जुन क्षतिपूर्ति उहाँले मैले विगतमा जे जति उहाँलाई खर्च गरेँ, तर लास्ट टाइम मैले 30,000 आइसी पठाएको दिए हुन्छ भन्यो, मिल्ने कुरा होइन। यसै ओ भाइ बस न, बस्नु न यार, होइन। अब यो अवस्थामा लु भन्नु, यो अवस्थामा हामीले अब यो अवस्थामा हामीले के गर्नुपर्छ उहाँहरूलाई ल भन्नु, तपाईँहरू सल्लाह दिनु त के?
ल भन्नु त, ल के भन्नु,
होइन, एउटा कुरो यो बहिनीले अब यो कुरो नि जस्तै
यहाँ बाबा एकछिन, यहाँ के भन्नुहुन्छ?
यो बहिनी यो भाइले धेरै पैसा पठायो होला, त्योसँग उसँग त्यो प्रमाण छैन होइन। रहेको कुरा 30,000 रुपियाँ, त्यो 30,000 अर्कोको हातबाट उसलाई दिएको व्यक्ति छ, हो, उसले ठुलो डिमान्ड पनि गरेको छैन।
व्यक्ति छ होइन, प्रत्यक्ष
उस्तै भयो तिमीलाई त्यत्रो सुनको सिक्री लगाइदिए भन्थ्यो होला, मैले यति दिएँ भन्थ्यो होला होइन। तर त्यो प्रमाण नभएकोले उसले धेरै डिमान्ड गरेको होइन, उसले 30,000 आइसी रुपियाँ मिल्ने कुरा होइन हो नि त।
मिल्ने कुरा हो।
त्यो पैसा उसले प्रमाण जुटाएर लिखित नभए पनि तिमीलाई अर्को थर्ड पर्सन मान्छेले त दिएको हो त्यो पैसा।
दिएको
त्यो मान्छे पैसा त्यो मान्छे झिकाएपछि त उसले दिनु पर्यो नि।
दिनु पर्यो भनेपछि अब हामीले प्रहरीलाई जिम्मा दिँदा हुन्छ यति बेला। यो घटना यहाँ हामीले भनेको सल्लाह मानेन, नभए चाहिँ प्रहरीलाई जिम्मा दिउँ है, प्रहरीलाई जिम्मा दिउँ,
यसो गरौँ न, यसलाई यसो गरौँ।
प्रहरीलाई जिम्मा दिउँ, कानुनलाई जिम्मा दिउँ।
अब यो बहिनीले यो भाइले कहिलेसम्म ल्याउँछ त्यो मान्छे?
त्यो मान्छे त आइहाल्छ नि, त्यो मान्छे भोलि सोमबार
आइहाल्छ भने पनि अहिले त्यसलाई छोडिदिउँ, थानाबाटै झिकाउँ न होइन।
के
अनि एकचोटि उता जिम्मा दिउँ कि कानुनी रूपमा।
भयो अब यस्तो विषयमा हुँदैन भयो ल सर।
ल सुन्नुहोस्, ल अब हामी तपाईँहरूलाई हामी के आह्वान गऱ्यौँ भने तपाईँहरूलाई हामीले भनेको मान्नु भएन, अब कानुनी रूपमा तपाईँहरू कानुनी रूपमा मिल्नुहोस्।
हजुर, जाने कानुनी रूपमा कानुनमा पठाउनु। म पनि जान्छु कानुनसँग, म पनि लड्छु, जानु।
हामीले भनेको मान्नु भएन, हामीले भनेको मान्नु भएन होइन।
हजुर, मान्दिनँ म कानुनमा लड्छु।
अब तपाईँ कानुनी रूपमा तपाईँहरू गर्नुहोस् होइन, अब सम्बन्धित ठाउँमा जाउँ होइन, त्यहीँ गएर तपाईँहरू चाहिँ अब कानुनी रूपमा तपाईँहरूलाई कानुनले नै व्यवस्थापन गर्छ।
हजुर हजुर
अब हामीले भनेको मान्नु भएन तपाईँहरू, हो कि बहिनी?
हजुर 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 हजुर।
मान्नुभयो त मान्नु भएन?
म अनि एक रुपियाँ दिँदिनँ, यसले प्रमाण ल्याओस् त, म दिन्छु भन्दैछु त, मैले दिन्न भनेको छुइनँ नि त।
त्यही त प्रमाण त उसले मान्छे ल्याउँछ त, पैसा तपाईँलाई भन्छ।
मान्छेले म मान्छे मुखले मलाई कागज चाहियो।
होइन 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 होइन, पैसा सुन्नुहोस्, पैसा दिने क्यास दिने मान्छे आइसकेपछि त्योभन्दा ठुलो प्रमाण अरू तपाईँलाई के चाहियो?
होस्, हो, कानुनमा गएर देखाओस् त, कानुनले मान्छ त्यसको मुखले बोलेको।
तपाईँलाई कानुन जान्ने, तपाईँ यत्रो कानुन जान्ने भएको महिला भएर तपाईँले किन यसरी बिहा गर्दै छोड्दै हिँड्नुभयो? त्यो मलाई जवाब दिनुहोस् त ल। तपाईँ यत्रो कानुन जान्नु हुँदो रहेछ, कानुनको बारेमा तपाईँ धाक लडाउनुहुन्छ।
तपाईँले के बोल्नु भएको तपाईँलाई थाहा छ?
तपाईँ सुन्नु, तपाईँ
मैले बिहे गर्दै छोड्दै भन्नुभयो, कतिजनासँग बिहे गरेर छोडेको देख्नुभयो?
अहिले देख्यौँ त,
के बोल्नु हाँस्नु कोहीसँग नपाउने?
तपाईँले बोलेको रेकर्ड छ, मेरो जेठा श्रीमान अर्कै छ, कहाँ बेदर्त छ पनि भन्नुभयो, हो कि होइन?
पानी ल्याउ न फ्रिजबाटै, हरि है पानी ल्याउ न।
ऊ कान्छ, मेरो जेठा अर्कै छ,
अनि ऊ चाहिँ माइलालाई किन धोका दिनु?
माइला न साइला म जान्दिनँ को हो।
अनि हो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले हामीले सल्लाह सुझाव गर्दा नमानिसकेपछि कानुनी रूपमा तपाईँको यो प्रोसेस अगाडि बढ्छ।
छोड्नु अब सक्यो होइन, भयो होइन।
तपाईँले अब कानुनलाई पनि यही भन्नु होला, हामीलाई जो भन्नुभयो त्यही भन्नुहोस्।
म भन्दिनँ, म कानुनमा गएपछि म त्यही हिसाबले उयो गर्छु। यहाँ चुप लाग्दिनँ, म जे बोल्नु पर्ने छ म त्यही बोल्छु नि कानुनमा पनि।
कानुनमा गएर चुप्प लाएर बस्ने त्यही बोल्नुहुन्छ।
फेरि कुन तरिकाले बोल्नुपर्ने हो भनेर।
ल अब तमाम म यहाँ समाजका दाजुभाइ दिदीबहिनी आमा दिदीबहिनीहरू, म हजुरहरूलाई एउटा सल्लाह मागेँ कि यो हामीले त मिलाउने प्रयास गरेको हो नि त, केही एउटा क्षतिपूर्ति सामाजिक नियमले होइन, अब एउटा मान्यता प्रथाले उसले उहाँले धेरै पनि मागेको होइन।
कसरी चाहिँ दिनु हो क्षतिपूर्ति चाहिँ?
मैले पछिल्लो समयमा 30,000 क्यास भारू पठाएको, त्यो एकछिन पर्खिन, एकछिन पर्खिन, एकछिन पर्खिन न होइन भन्दाखेरि अब
खोइ उता उता उता
त्यहाँ राख न, त्यहाँ बस्नुहुन्छ।
उहाँहरू नमानिसकेपछि अब हामीले उहाँलाई कानुनमा जिम्मा दिनुपर्छ पर्दैन? ल भन्नु, कानुनमा जिम्मा दिनु पर्यो नि त, हो किन? समाजले भनेको नमानेपछि ल म तमाम दर्शकवृन्दलाई के भन्न चाहन्छु भने उहाँहरू हामीले भनेको सल्लाहमा आउनु भएन, तथापि हामी अब कानुनी प्रोसेसमा उहाँहरू जानुहुन्छ र कानुनी प्रक्रियामै उहाँहरू मिल्नुहुन्छ भन्ने कुरा यहाँ भइसकेको छ। समाजले पनि यही सुझाव दिनुभएको छ भन्दै तपाईँहरू फला पराउनुहोस् र हामी उहाँहरूलाई यहाँको समाजले यति राम्रो सल्लाह दिनुभयो, उहाँ दाइले पनि अति राम्रो सल्लाह दिनुभएको, तर उहाँहरूले टेर्नु भएन, मान्नु भएन। सो उहाँहरू अलिकति अहिले साँच्चै भन्नुपर्दा अलिकति त्यो कुरा परीक्षणमा नि आउँछ होइन, खानपान पनि उहाँको ठिक छैन, अहिले अलिकति मद्यपान गरिराख्नु भएको छ, त्यो फेरि यस्तो अवस्थामा धेरै बहस गर्ने अवस्था पनि छैन। सो हामी यो कुरा चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल
अब के छ भने नि बहिनीको कुरा के भयो भने
समाउनु न।
यहाँदेखि त्यो भाइले कति पैसा पठाएको त्यसको लेखाजोखा छैन, त्यो म खोज्दिनँ भन्ने कुरा भयो। त्यसको आधिकारिक पनि भाइले राख्नु भएको रहेनछ। नभइसकेपछि पछाडिको अवस्थामा त्यो भाइले 30,000 रुपियाँ पठाएको, त्यो पठाएको पनि साथी मार्फत पठाएको होइन।
हामी आरएन सिग्देल र फेरि
त्यो पैसा चाहिँ साथीलाई झिकाएर त्यो साथीले पैसा पठाएको हो भनेपछि उहाँले तिर्नुपर्छ
रेखा थापा
हो, कानुनी रूप चाहिन्छ नि होइन?
होइन।
कानुनी रूपमा हामी कानुनी रूपलाई होइन, कानुनी रूपमा होइन,
कति वर्ष यो भाइसँग बस्नुभयो तपाईँ?
3 वर्ष हामी काम गरेर बसेको हो। ल म त त्यो साथीको मुखबाट त म त सुनेको त म दिँदै दिँदिनँ, कागज लिएर आओस् अनि म दिन्छु, कागज लिएर आओस् म दिन्छु।
कानुनी रूपमा मेन्टेन गर्छु ल सर, प्लिज। कानुनी रूप कागज फ्याँक्नुपर्छ, प्रमाण हुनुपर्छ, अनि म दिन्छु।
श्रीमतीलाई पैसा पठाउँदा कागज गर्छन् त, कस्तो कुरो गर्नु त? श्रीमती थियो नि त त्यो अवस्थामा त।
अब के भन्नु
भए पनि अनि पठाउँदाखेरि त त्यतिकै पठाइदिनु त थियो होला नि त।
भाइ यहाँ सुन, त्यो बेलामा उसको श्रीमतीलाई कसैले तँलाई म पैसा दिँदैछु भनेर कागज गर्दैन, तर उसले स्वीकार्नुपर्छ। त्यो भाइले पनि अस्तिदेखि मसँग पनि आयो यो भाइ होइन, उसले मैले भने तिम्रो श्रीमती अब अर्कोसँग गइसक्यो भने तिमीले श्रीमतीको खोजी नगर, तिमीको लेनदेन र उसले राम्रो तरिकाले चाहिँ सम्झौता दिछन् भने तिम्रो त्यो रकम चाहिँ तिम्रो फिर्ता हुनुपर्छ भनेर चाहिँ मैले पनि त्यो भाइलाई
हजुर,
होइन म कागज लिएर आओस्, म तुक्को त्यो दिन्छु।
सजेसन दिएर पठाएको थिएँ होइन।
कागजको कुरा नगर्नु न,
श्रीमतीलाई त
हुँदैन, मलाई कागज चाहियो।
दिदी?
कागज हुँदैन।
भोलिको दिनमा कागज लिएर आओस्, म तुक्को म
अब के गरौँ लु भन्नु, यहाँ यहाँ
तर बिचरा यो
दिन्छु।
दिदी, अब के गरौँ लु भन्नु
भाइ पनि अन्यायमै छ, किनभने ऊ चाहिँ रोगी एउटा बिरामी रहेछ होइन, बिचरा उसलाई जब उसलाई त्यो बिरामी अवस्थामा उसको श्रीमतीको आवश्यकता भएको बेलामा उसले छोडेर अर्कैसँग तपाईँसँग इस गर्न थालिसकेको रहेछ।
अब केही हुँदैन,
त्यो बेलामा बिचरा ऊ बिरामी भएर बेडमा त्यहाँको आफन्तले उसलाई उपचार गर्यो, किनभने मैले त्यहाँको सबै ब्याकग्राउन्ड गरेर बुझेको नि त।
भयो छोडिदिनु, यसले मलाई कतिसम्म
ए नानी हो
लाग तिमी
गरेको छ
sir?
चुप लाग न,
होइन, यो नभएको कुरा हो नि त, मलाई मनै पर्दैन नि त।
Please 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 दिदी, तपाईँ बोल्नु, तपाईँको अधिकार छ।
यहाँ सुन नानी, तिमी मलाई उना गर, तिम्रो बाबा खस्ता होइन, तिम्रो बाबा खस्दाखेरि तिमी यत्रै थियौ।
अब
हामीले मलाई त सबै उनीहरू उसको भाइ सानो थियो, उसको खस्दाखेरि अहिले कति भगीमा आएकी छोरी रहेछ भनेर थाहा पाउँदा म त तिन छक्क परेँ। बिकुमारीको भगैनी हुन्छ, उसको यिनीहरू आसामपट्टिबाट आएको उनका बाउ बिचरा आरा चिर्थ्यो, बाउ जन्डिस लागेर मऱ्यो, यिनीहरू साना साना थिए।
न हो
मलाई सोध्नु न, उसकी आमा मसँग नारी विकासमा संस्थामा सदस्यता थिइन्।
हो दिदीलाई
अनि यिनीहरू साना साना हुँदाखेरि बिचरा सासूले नहेर, उसको हजुर बोजूले नहेर्दा हामीले चामलहरू उठाएर उ गरेर अहिले आएर
त्यसमा कसैले पनि सल्लाह गरेर
1 रुपियाँ दिनु, 30 रुपियाँ म दिन्छु।
किनभने श्रीमतीलाई कसैले गरेर पैसा दिँदैन
के हुँदैन बहिनी।
म दिँदिनँ, म कागज लिएर आओस्, मैले खाएकै छुइनँ, लिएर आओस्, म दिन्छु, म दिन्छु, कागज दिन्छु।
बाबु। हेर्नु उसले धेर पनि भनेको रहेछ, उसले त अझ
तिमीलाई उसको साथीले उसको साथी मार्फत पैसा पठाएको
हो, अरे भाइहरू दुईटा जेलमा छ
मार्फतबाट पठाएको होइन, त्यो मार्फत पनि पठाउने खालको कस्तो खालको तपाईँहरू पनि सोद्धाखेरि थाहा पाउनुहुन्छ होइन। तर मलाई कागज लिएर आओस्, मैले पठाउँदाखेरि त कागज त चाहियो नि त होइन।
जेठोलाई बिचरा पठायो नि, पठायो नि त। जब उसको अँगालोमा श्रीमती थियो भने श्रीमतीले कागज पठायो, अहिले
उसले मलाई त सिक्किमबाट पठायो अरे, यहाँ
विश्वासले गर्दाखेरि कागजपत्र काम हुँदै गरिँदैन।
कागज बासीबाट आयो
विश्वासले पठाए पनि कागज त हुन्छ नि त।
भन्नु न।
हो त्यो लिएर आओस् न, म यसलाई तुको दिन्छु, देखाओस्, तुको तँ दिन्छु म।
अनि श्रीमतीलाई उसले कागज खोज्दै थियो। अब आसाममा न
कागज लिएर आऊ। तर म कसैको मुखको भरले कसैले भन्दाखेरि म दिँदिनँ, एक रुपियाँ दिँदिनँ म। उसले दिनु खोजे पनि म एक रुपियाँ दिँदिनँ।
दाजुभाइसँग मागेर हुन्छ कि कसो गरेर हुन्छ कि उसले त
दाजुभाइ कागज लिएर आओस्, अहिले कहिले म दिन्छु।
दाइ,
कागज लिएर आओस्।
भाइ यो
हरिसित आएपछि त पैसा बाल्ने भयो कि क्या हो तिमी त? हरिसित
किन हामी त दिनभरि यहाँ बस्नुपर्ने?
अनि
काम छैन, पैसा दिनुहुन्छ?
गल्ती गर्ने, पैसा दिन्छु नि त, बस्नु न।
खोइ कति दिनुहुन्छ ल्याउनु त ल।
बस्नु न, अनि म भन्छु ल, त्यहाँ बस्नु न।
किन बस्नु भन्नु पहिले?
पहिले बस्नु न। अब के गर्नुहुन्छ? अब पैसा त दिनु पर्यो नि तपाईँले जुन चाहिँ
दिन्न हौ, दिन्न दिन्न, कागज लिएर आओस् म दिन्छु भन्दैछु, म दिन्न।
पैसा दिँदैन होइन, योसँग टिको टालो गर्नुपर्ने के तरिकाले गर्ने जिम्मा लगाइदिउँ चल्दिउँ त्यसमा।
किन जिम्मा लगाइदिनु पर्ने? मेरो घरपट्टिबाट उयो सिकारिसकेको, उसको घरपट्टिबाट सिकारिसकेको, कसले चाहिँ जिम्मा लाउनु पर्यो? अब जिम्मा त लगाइसकिसकेको छ त, भइसकिसकेको छ त, किन जिम्मा लाउनु? के हामी यहाँ लुकेर उयो ढाँटेर छलेर बसेको हो र?
त्यसो भए त अनि मैले यसरी बिहे गरेँ भनेर घरमा सुनाउनु पर्छ नि त। अनि त्यो किन अब धोका दिएर यसरी टट्पाइराख्नु?
यो म यसलाई चिन्दिनँ, म को हो यो?
अनि 3 दिन तपाईँसँग नाङ्गो फोटोहरू छ त उसँग, कसरी भयो त्यो फोटोहरू?
कुन फोटो छ अरे?
दुईजनाको नाङ्गो नाङ्गो फोटोहरू पनि छ, पुरा कोठामा एउटै कोठामा बसेको फोटोहरू छ।
के अब तपाईँसँग पनि म यहाँनिर यसरी फोटो खिचेँ के अब तपाईँ र मलाई पनि नराम्रो आरोप लाउनुहुन्छ फोटो खिच्दैमा?
त्यस्तो होइन, यहाँ सुन्नु, के अरे नाङ्गे फोटोहरू बसाउनु भएको छ।
कसो चाहिँ त नाङ्गो फोटोलाई देखाउनु?
ए, अघि भाइले देखाएको छैन, यहाँ भिडियो सब क्याप्चर भएको छ।
होस् गर्नुभयो कि अब यसलाई म कस्तो गर्छु, यसले मेरो हुन्न होइन, यसले मलाई कस्तो गर्दा भन्नु त ल, भन्नु न। अब घर यहाँनिर, मेरो माइत त्यहाँनिर, मैले बसेर खानुपर्ने यहीँ, यसले मलाई कस्तो गरेको?
अब के गर्नुहुन्छ कस्तो गर्यो होइन क्या बहिनी, तिमीले उसँग कि त अब पुरा डिभोर्स गरेर आउनुपर्छ होइन? अब तपाईँले डिभोर्स पनि गर्नुभएको छैन।
के आधारले गर्नु डिभोर्स? के डिभोर्स गर्नु भन्दामा त्यतिकै हुन्छ डिभोर्स?
तपाईँले अनि पुरा गर्नुहोस्, त्यहाँनिर समाजले मिलाएर तपाईँले समाजहरूले तपाईँले भाइ टिका के अरे टिका लगाइदिएको छ, सिन्दुर पोते लगाइदिएको छ।
हो त्यो भएको भए हुन्थ्यो नि त अनि।
हो तिनीहरू
जब मेरो एउटा बुढासँगको त उयो लेखिदिनु छैन र डिभोर्स भएको छैन, कुन आधारले डिभोर्स पनि गर्नु?
भोलि तिमीलाई हरिले छोडिदियो भने के गर्छौ?
उसले मलाई छोड्दैन। अब भाग्यमा के छ के छ म जान्दिनँ।
छोड्दैन, हिजो अस्ति पनि उसले नेवारले ल्याएको थियो, के गर्छौ?
ल अब भन्नु।
अनि लु भन त, तिमीलाई त्यसले छोडेर तिमी बेदर्ता गर्न मान्दिनौ।
होइन, मान्छु कि।
हिजो अस्ति भर्खर पनि उसले ल्याएर केटीले छोडेर हिँड्ने उसको गल्ती हो, केटीले छोडेर हिँड्नु होइन।
मान्छु होइन,
तर तिमीले पनि त्यसरी नै हरिलाई, यो हरि भनेको मेरो भाइ हो, भोलि तिमीले छोडेर हिँड्यौ भने तिमीले दिनरात मातेर हिँड्छौ होइन?
उसले छोडोस् न त। उसको आमाले दिदी बहिनीले मलाई छोड्दैन, उसले छोडेर के भयो?
आमा दिदी बहिनीले त उयो गर्छ।
ल अब
भयो, छोड्नु अब।
मैले कन्भिन्स गरिसकेँ होइन। अब
कुन हिरो नि यो?
जलसा जलसा
होइन नि भाइ, सिरियसली सोच्नु नि फेरि।
ए हरि भाइ,
तिमीले अर्काको बुढी ल्याएको छौ,
भयो, हटाउनु न छिटो।
तपाईँ कुन हिरो नि अरे?
म सिरियस पनि हो।
ए भयो हौ दिदी, भयो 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 क्या, भयो भयो भयो।
यहाँ बस, यहाँ बस। अब त्यो 30,000 पनि यो भाइले नखोज्ने। तिमी र हरिलाई एउटा यसो गर्नु, यसो गर्नु,
एउटा सेल्फी चाहियो।
एउटा यस्तो यहाँ सुन्नुहोस् है, भलामी भेला हुनु भएको छ होइन, उहाँलाई
मैले जिम्मा लगाएँ भन भाँडाकुटी खेलेको होइन त
एउटा कसैले अलिकति सिन्दुर ल्याइदिन सक्नुहुन्छ?
ल ल ल ल,
ल please. Thank you, thank you.
सिन्दुर कसैले ल्याइदिन सक्नुहुन्छ?
तिमीले किन, तिमी मेरो दिन्छौ सिन्दुर किन ल्याउने?
उता दोकानबाट सिन्दुर लिएर आउँछ।
पैसा ल्याऊ, हामी सिन्दुर पोते ल्याइदिन्छु। सब ल्याइदिन्छु।
सिन्दुर छ कि छैन?
ल ल, अहिले सिन्दुर पोते आओस् होइन। ल अब उसले माया मारिदियो हो, म भने उसलाई
सिन्दुर पोते, सिन्दुर
अब म तपाईँ एउटा कुरा
अब
एकछिन सर, यहाँ सुन्नु है, त्यो भाइले 30,000 पनि सेक्रिफाई गर होइन। अब यो भाइ बहिनीलाई म शुभकामना दिन्छु जीवन दाम्पत्यको लागि, उहाँहरूको फलोस् होइन।
दाम्पत्य जीवन
अब म यहाँ सुन चुप्ली, अब
ल, यत्रो मान्छे
सुन्दैनौ।
यो समाजलाई राखेर यो बहिनीलाई तिमीलाई जिम्मा दिन्छु भनिरहेछ। भोलि तिमीले त्यो भाइलाई कुनै टर्चर दिनु मिल्दैन।
मैले किन?
होइन, उहाँको जीवन तलमाथि भने बहिनी नै जिम्मा
बहिनी जिम्मेवार हुन्छ।
किन हुन्छ? म छुट्टी सकिसकेपछि
चुप्लाउनु सक्यो।
अघि धम्की दिएको छ।
दाजु दाजु प्लिज सरी दाजु, रङ बोलिरहनु
के भोलिको दिनमा यो मर्ला कि मलाई धम्की भन्छ
दाजु सरी, यस्तो मिडियामा नखिच्नु।
ए।